भदौदेखि निर्णायक आन्दोलन गर्ने शिक्षक महासंघको निर्णय। धनकुटामा 10 दिनमा 1452 केजी गाँजा बरामद, 5 जना पक्राउ। बढी मूल्य लिनेलाई हदैसम्म कारवाही गर्ने सरकारको दावी। चुनावी नारा बनेको उदयपुर सिमेन्ट उद्योग सञ्चालनमा अन्यल। कक्षा 12 को मौका परीक्षाको परीक्षाफल प्रकाशित।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। नेपाल शिक्षक महासंघले आउँदो भदौदेखि पुनः देशव्यापी आन्दोलन थाल्ने घोषणा गरेको छ। सरकारसँग पटक पटक भएका सहमति कार्यान्वयन र विद्यालय शिक्षामा सुधारको माग गर्दै आन्दोलन गर्ने निर्णय गरिएको हो। हालै सम्पन्न परिषद बैठकको निर्णय सार्वजनिक गर्दै शिक्षक नेताहरूले शैक्षिक तथा पेसागत मागहरू पूरा गराउन निर्णायक आन्दोलनमा जाने बताए। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने, शिक्षामा लगानी बढाउनुपर्ने र विद्यालयमा हुने राजनीतिक हस्तक्षेप अन्त्य गर्नुपर्ने मुख्य माग अघि सारेको बताए। यस्तै बाल कक्षा शिक्षक, विद्यालय कर्मचारी र सिकाइ अनुदानका शिक्षकहरूको तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ताको व्यवस्था गर्नुपर्ने माग पनि महासंघको छ। राहत साविक उच्च माध्यमिक विद्यालयका अस्थायी करार शिक्षक, बाल कक्षा सिकाइ अनुदान, विशेष शिक्षा र प्राविधिक धारमा कार्यरत अस्थायी प्रकृतिका शिक्षकहरूको पेसागत सुरक्षा र स्थायित्वका लागि महासंघको माग छ। स्थायी शिक्षकहरूको आवधिक बढुवा र बढुवा अनुपातमा वृद्धि गर्नुपर्ने तथा निवृत्ति भरणका लागि सबै खाले स्थायी शिक्षकहरूको नपुग सेवा अवधि थप गर्नुपर्ने विषयलाई पनि आन्दोलनको एजेन्डा बनाइएको महासचिव तुला बहादुर थापाले बताए। धनकुटा प्रहरीले अवैध लागु औषध गाँजा नियन्त्रण अभियानलाई तीव्र बनाउँदै पछिल्लो 10 दिनमै 1452 किलो गाँजा बरामद गरेको छ। यस अवधिमा ठूलो परिमाणमा गाँजा, लागु औषध, ट्याब्लेट र गाँजा ओसार पोसारमा प्रयोग भएको एउटा ट्रक नियन्त्रणमा लिएको छ भने कारोबार, भण्डारण तथा ओसार पोसारमा संलग्न रहेको आशंकामा 5 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। धनकुटा प्रहरी उपरीक्षक नारायण रञ्जित कारका अनुसार जिल्लामा गाँजाको खेती तथा बेर्ना नष्ट गर्ने, भण्डारण र ओसार पोसारमा कडाई गर्ने तथा संलग्न व्यक्तिलाई पक्राउ गरी अनुसन्धान अघि बढाउने अभियान सञ्चालन भइरहेको छ। खाना पकाउने एलपी ग्यास लुकाउने, कृत्रिम अभाव सिर्जना गर्ने र तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने ग्यास विक्रेता तथा डिपोलाई सरकारले कडा कारवाही गर्ने बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सूचना जारी गरी कालोबजारी गर्नेलाई कानुन बमोजिम हदैसम्मको कारवाही हुने बताएको हो। पछिल्लो समय उपभोक्ताले सहज ग्यास नपाएको गुनासो बढेको छ। ग्यास विक्रेता तथा डिपोले ग्यास लुकाई छिपाई आफू निकट व्यक्ति, होटल र व्यवसायीलाई मात्र उपलब्ध गराइएको तथा तोकिएको मूल्यभन्दा बढीमा बिक्री गरिरहेको उजुरी आएपछि विभागको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस्ता जनगुनासो र उजुरीबारे विभाग तथा अधिकार प्राप्त अन्य निकायबाट बजारको निरन्तर अनुगमन भइरहेको सूचनामा उल्लेख छ। लामो समयदेखि बन्द रहेको पूर्ण सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योग लिमिटेड जलजले पुनः सञ्चालनमा आउने कि नआउने अन्यलमा छ। बन्द भएको झन्डै एक वर्षपछि गत वैशाख दोस्रो साता केही दिन चलेको उद्योग कच्चा पदार्थको अभाव भएपछि वैशाख 25 गतेदेखि रोकिएता पुनः सञ्चालनमा आउन सकेको छैन। आधा दशक यता विभिन्न कारणले बन्द हुँदै केही दिन चल्दै आएको उद्योग लगातार वर्ष दिन बन्द भएपछि फागुन 21 गतेको चुनाव ताका सार्वजनिक चासोको विषय बनेको थियो। कतिपय राजनीतिक दलहरूले चुनावी नारा बनाएको बन्द उद्योग परिसर पुगेर हालका प्रधानमन्त्री बालेन्द्र शाहले फोटो फेसबुकमा हाल्दै बन्द उद्योग सुचारू गर्ने कुरा पोस्ट गरेका थिए। एमाले अध्यक्ष केपी ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रिएका शाह आफ्नो निर्वाचन क्षेत्र झापा 5 पुगेर फर्कने क्रममा उद्योग प्रवेशद्वारा खिचेको फोटो सार्वजनिक गर्दै आउँदो सरकारले उसिउली लगायत बन्द र रूढ सरकारी उद्योगहरू सबै सुचारू गर्ने वचन दिएका थिए। उनको फेसबुक स्ट्याटसले जिल्लावासी र उद्योग कर्मचारीमा एक खालको आश जागेको भए पनि सरकार गठनको यतिका दिनसम्म उद्योग सञ्चालनमा ल्याउने कुनै कदम नचाल्दा सबैलाई निराश मात्र बनाएको छैन, उद्योग चल्ने कि नचल्ने भन्ने अन्यलमै छ। राष्ट्रिय परीक्षा बोर्डले बिहिबार कक्षा 12 को मौका परीक्षाको परीक्षाफल प्रकाशित गरेको छ। बोर्डका अनुसार परीक्षामा 71,310 परीक्षार्थी सहभागी भएका थिए।
तीमध्ये सबै विषयमा ग्रेड प्राप्त गर्ने परीक्षार्थीको संख्या 52,897 रहेको छ। यो 81.19% बराबर हो। यस्तै 3 परीक्षार्थीको परीक्षा फल रद्द गरिएको छ। नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको मूल अभिलेखबाट सच्याइने उल्लेख छ। परीक्षा फल बोर्डको वेबसाइट, एसएमएस र आइभीआर सर्भिसबाट प्राप्त गर्न सकिनेछ। बोर्डले यही साउन 2 र 3 गते मौका परीक्षा सञ्चालन गर्ने थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।